Good morning, DXN.
यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। जति पनि यस वेबिनारमा जोडिएर बस्नुभएको छ यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहेँ र साथसाथमा मेरो आफ्नो प्रोग्रामलाई अघि बढाउने तर्खरमा जुटेँ। यहाँहरू सम्पूर्णले पक्कै पनि सही तरिकाले बुझिदिनुहुन्छ, सही तरिकाले सुनिदिनुहुन्छ होला भन्ने आशा पनि राखेका छौँ। र हामी सुन्दाखेरि अलिकति बेग्लै तरिकाले सुन्छौँ, काम गर्दाखेरि अलिक बेग्लै तरिकाले काम गर्छौँ। त्यो भएकोले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई एउटा आग्रह गर्न चाहन्छु। यो स्लाइडलाई सुरु गर्नुभन्दा अगाडि म यहाँहरू सम्पूर्णलाई हेलो भन्ने छु। एकपटक म यहाँहरू सम्पूर्णलाई हेलो भन्छु, तपाईँहरूले त्यो हेलोको साथसाथमा चाहिँ एकपटक ताली बजाउनु पर्ने हुन्छ। सहमति हुनुहुन्छ भनेदेखि कृपया तपाईँहरू एग्री हुनुहोस्, सहमति हुनुहुन्न भनेदेखि त्यो पनि ठिक छ। तयार हुनुहुन्छ भनेदेखि म यहाँहरूलाई हेलो भन्छु। हेलो भन्दाखेरि तपाईँहरूले चाहिँ एकपटक ताली बजाउनु पर्ने हुन्छ। यहाँहरू सम्पूर्ण तयार हुनुहुन्छ नि? कतिजना तयार हुनुहुन्छ? हात उठाउँदै जानुहोस् है, हात उठाउँदै जानुहोस्। तयार हुने व्यक्तिहरूले यहाँहरू सम्पूर्णलाई आग्रह गर्न चाहे, विशेषतः हामी डिएक्सन कम्पनीको सिस्टम र पद्धतिमा प्रवेश भएको व्यक्तिहरूको लागि सबैभन्दा महत्त्वपूर्ण रहन्छ एउटा इमान्दारिता। त्यो भएकोले गर्दाखेरि चाहिँ म यहाँहरू सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु, मैले अहिले केही समयपछि हेलो भन्दाखेरि तपाईँहरूले एकपटक ताली बजाउनु पर्ने हुन्छ। त्यो तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भनेदेखि हेलो। यहाँहरू तयार हुनुहुन्छ भनेदेखि म फेरि पनि एकपटक दोहोऱ्याएँ है, मलाई अलिकति चित्त बुझेको छैन। सुरुवातमा मलाई अलिकति चित्त बुझाउनुहोस्, त्यसपछि मात्रै मेरो आफ्नो दिमाग खुल्छ। त्यो भएकोले गर्दाखेरि फेरि एकपटक यहाँहरूले मलाई सपोर्ट गरिदिनुहोस्, मपट्टि हेर्नुहोस्, दायाँ बायाँ होइन, अहिले स्लाइडलाई नहेर्नुहोस्, मात्रै मपट्टि हेरेर चाहिँ यहाँहरूलाई भन्छु म हेलो। हामी यहीँनिर चाहिँ हामी चुकिरहेका छौँ। फेरि पनि यो ताली बजाउने क्रममै हामी चुकिरहेका छौँ है। कुन हिसाबले हामी चुकेका छौँ भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई क्लियर गराउँछु। वास्तवमा यहाँहरू सम्पूर्णलाई मैले हेलो भन्दाखेरि एकपटक सबैजनाले ताली बजाइदिनुहोस् प्लिज। हेलो। यहाँनिर हामी गलत छौँ। अब म यो किसिममा चाहिँ हामी कसरी गलत छौँ भन्दाखेरि मैले यहाँहरूलाई सुरुवातमा चेक गर्न खोजे मात्रै हो। वास्तवमा हामी नेपाली, म एउटा नेपाली भएकोले नेपालीलाई नै मैले विरोध गर्न खोजे होइन। साथसाथमा यहाँहरूलाई चाहिँ के जानकारी गराउँछु भनेदेखि विशेषतः हामी सुन्छौँ, सुन्न चाहिँ ध्यान दिएर सुन्छौँ, तर बुझ्न कम बुझ्छौँ। फेरि पनि एकपटक दोहोऱ्याउँछु म, सुन्न चाहिँ हामी एकदमै ध्यान दिएर सुन्छौँ, तर ती सुनेका कुराहरूले कतिको चाहिँ हाम्रो आफ्नो दिमाग खोलिरहेको छ भन्ने सवालका कुराहरूमा चाहिँ यहाँ अलिकति हामी आफैले बुझ्नुपर्ने कुराहरू छ। मैले यहाँहरू सम्पूर्णलाई एकपटक हेलो भन्दाखेरि एकपटक ताली बजाउनुहोस् भनेर भनेको छु, पटक पटक ताली बजाउनुहोस् भनेर भनेको छैन। हामी सुन्न त हामीले सबैजनाले सुन्यौँ, राम्रोसँगले सुन्यौँ, तर त्यसलाई कार्यान्वयन गर्नका लागि हामी चुक्यौँ। त्यो भएकोले गर्दाखेरि जति पनि यो स्लाइड मार्फत यहाँहरूलाई क्लियर रूपमा मैले आफ्नो तवरबाट बुझाउने कोसिस गर्छु, ती बुझाउने कोसिसहरूलाई चाहिँ यहाँहरूले भरपुर तरिकाले क्लियर रूपमा चाहिँ बुझिदिनु हुनका लागि र बुझ्ने कोसिस गरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। र सोही आग्रह र यहाँहरूको अनुमतिका साथसाथमा चाहिँ मेरो आफ्नो प्रेजेन्टेसनलाई चाहिँ अघि बढाउने अनुमति चाहेँ। आज 19 फेब्रुअरी यहाँहरू सम्पूर्णलाई थाहा भएकै कुरा हो। यो डेट लगभग लगभग यो फेब्रुअरी महिना पनि सिद्धिनै लागेको अवस्था छ। यो शुक्रबारको बसाई यहाँहरू सम्पूर्णको लागि शुभ रहोस् भन्ने कामनाका साथसाथमा गुड मर्निङ डिएक्सन, साथमा शुभ प्रभात या स्वागतम यहाँहरू सम्पूर्णलाई स्वागत पनि गर्न चाहेँ। र यो स्वागतम अन्तिममा गएर यहाँहरू सम्पूर्णको लागि एकदमै फलदायक बनोस् भन्ने आशा र अपेक्षा पनि लिएको छु। यहाँहरू सम्पूर्णलाई सोही आशा र अपेक्षाको साथसाथमा चाहिँ फेरि पनि आग्रह गर्न चाहे यहाँहरू सम्पूर्णलाई, किनकि मेरो आफ्नो भोइस म आफैपट्टि आएकोले गर्दाखेरि म अलिकति अल्मलेँ।
सबैलाई स्वागतको साथसाथमा म अब अघि बढेँ, यहाँहरू सम्पूर्णबाट चाहिँ अनुमति प्राप्त गर्दै यहाँहरूबाट चाहिँ अघि बढ्ने तर्खरमा जुटेँ। सबैले सोध्छ होला, कतिपय व्यक्तिहरूलाई चाहिँ कतिपय व्यक्ति लिडर साथीहरूले चाहिँ सोध्ने गर्नुहुन्छ, तपाईँसँग पैसा छ, तपाईँसँग समय छ, अर्थात् तपाईँसँग फुर्सद छ, अर्थात् तपाईँसँग कत्रो ठुलो टिम छ कि छैन भन्ने खालको क्वेसनहरू पनि यहाँहरूलाई गर्नुहुन्छ होला। तर म अलिकति ग्रामीण इलाकाबाट हुर्केको व्यक्ति, साथमा चाहिँ अलिकति आध्यात्मिक चिन्तनलाई चाहिँ विशेष गरी चाहिँ विश्वास गर्ने र विशेष त्यो चिन्तनका त्यो क्याटेगोरीको व्यक्ति भएकोले गर्दाखेरि चाहिँ मेरो आफ्नो सोचाइ भनेको, मेरो आफ्नो सोचाइ भनेको अलिकति भिन्न छ। त्यो भएकोले गर्दाखेरि के तपाईँसँग सपना छ भन्ने सवालको क्वेसन चाहिँ मसँग जहिले पनि रहन्छ र मैले जहिले पनि गर्ने क्वेसन भनेको चाहिँ यही नै हो। चाहे लिडर हुनुहोस्, चाहे नयाँ व्यक्ति हुनुहोस्, चाहे जोसुकै व्यक्ति हुनुहोस्, यहाँहरूको लागि मैले गर्ने क्वेसन र हामी सबैजनाले चाहिँ बुझ्नुपर्ने क्वेसनको रूपमा चाहिँ हामी सबैजनाले चाहिँ गर्नुपर्ने वास्तविक क्वेसन र म आफूले यहाँहरूलाई चाहिँ गर्ने एउटा जिज्ञासुको हिसाबले चाहिँ गर्ने क्वेसनको रूपमा चाहिँ do you have any dreams भनेर चाहिँ हामी कुनै एउटा यहाँहरू सम्पूर्णलाई सपना हुन्छ, प्रत्येक व्यक्तिको सपना छ, हरेक व्यक्तिको सपना छ। त्यो व्यक्तिलाई त्यो सपनालाई साकार बनाउनका निमित्त चाहिँ तपाईँले अर्थात् मैले हामी सबैजनाले के गर्दैछौँ त्यो सबैभन्दा महत्त्वपूर्ण विषय रहन्छ। हामी सबैलाई यो चिज थाहा हुनु जरुरी छ कि मैले देखेको सपनालाई पुरा गर्नका निमित्त बिहान बेलुकी एक थाल भात मात्रै खाइरहेको छु कि या त्यसलाई कार्यान्वयन गर्नका निमित्त मेरो आफ्नो शिक्षाको पहुँच, मेरो आफ्नो नलेजको पहुँच, मेरो आफ्नो सिकाइ बुझाइ, काम गराइ र त्यो प्रतिको लागत अनि झुकाव, त्यसपछि निरन्तरता कतिको छ भन्ने सवालको कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहन्छ। तसर्थ यहाँहरूको अर्थात् हामी सबैजना जो जो व्यक्तिको साथमा चाहिँ एउटा सपना छ, त्यो सपनालाई पुरा गर्नका निमित्त तपाईँ हामीले गर्नुपर्ने कामहरू र साथमा डिएक्सन कम्पनीले चाहिँ तपाईँ हामी जस्तो एउटा मध्यम निम्नवर्गीय मान्छे अर्थात् उच्च अहदाको मान्छेहरूलाई चाहिँ कतिसम्म चाहिँ एउटा प्रेरणा र कहाँसम्म कुन लिमिट कुन हदसम्म पुर्याउँदो रहेछ भन्ने कुराहरू चाहिँ म यस कार्यक्रमको अन्तिम समयसम्म पक्कै पनि यहाँहरूलाई क्लियर गराउने जमर्को राखेको छु र सोही जमर्कोलाई चाहिँ यहाँहरूले पक्कै पनि मनन गरिदिनु हुनेछ र चिन्तन गरिदिनु हुनेछ भन्दै फेरि पनि एकपटक तपाईँहरूप्रति क्वेसन गर्न चाहन्छु के तपाईँसँग सपना छ? सपना छ कि छैन? त्यो तपाईँसँग तपाईँले राख्नुपर्ने कुराहरू, तपाईँले बुझ्नुपर्ने कुराहरू, तपाईँले सोच्नुपर्ने कुराहरू, तपाईँले आफूले सोच्नुपर्ने कुराहरू र ती सोचेका कुराहरूलाई चाहिँ चिन्तन मनन गरेर चाहिँ अघि बढ्नका निमित्त चाहिँ तपाईँको एउटा यो प्रमुख सिकाइको रूपमा आजको यस प्रोग्राम रहनेछ। तसर्थ यसलाई महत्त्व दिनु नदिनु, सिक्नु र नसिक्नु र सुनेका कुरा सही तरिकाले सुनेर आफ्नो वास्तविक जीवनमा व्यवहारमा उतार्नु नउतार्नु त्यसको जिम्मा यहाँहरू सम्पूर्णलाई सुम्पिन चाहन्छु। वास्तवमा सबैजना व्यक्तिसँग सपना हुन्छ, सपना बेगारको मान्छे कोही पनि भइँदैन। प्रत्येक व्यक्तिलाई चाहिँ हामी सबैजना व्यक्तिहरूको चाहिँ सपना हुन्छ। ती सपनालाई साकार बनाउनका निमित्त त डिएक्सन कम्पनी छ नि। तपाईँ हामीसँग सबैले सुनेका छौँ नि, डिएक्सन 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 भनेर सुनेका छौँ। डिस्ट्रिब्युटर बनिसकेका व्यक्तिहरूले पनि डिएक्सन सुन्नुभएको छ, नबन्नुभएको व्यक्तिहरूले पनि सुन्नुभएको छ। इभन यहाँहरू कतिपय व्यक्तिले त डिएक्सन कम्पनीको प्रडक्टहरू युज गरेर प्रयोग गरेर आफ्नो स्वास्थ्यमा प्रशस्त मात्रामा फाइदाहरू पनि लिइसक्नु भएको छ। र पनि डिएक्सन कम्पनीको सिस्टमबाट अघि बढ्नका लागि सपना देख्नु भएको छ, त्यसलाई कार्यान्वयन गर्ने एउटा ठाउँ पाइराख्नु भएको छैन भनेदेखि आज पक्कै पनि यहाँहरूलाई आज यो एउटा अवसरको ढोका खोल्ने जमर्को चाहिँ राखेको छु मैले। सो यहाँहरू सम्पूर्णलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि तपाईँसँग सपना छ भनेदेखि हामी सबैजनाले बुझ्नुपर्ने कुरा है यो चिज चाहिँ, यदि तपाईँसँग सपना छ भनेदेखि चाहिँ हामी एउटा योजनाबद्ध तरिकाले अघि बढ्नका लागि ती सपनालाई चाहिँ सफलतासम्म पुर्याउनका निमित्त चाहिँ तपाईँ हाम्रो निरन्तरतालाई रोज्नु अनिवार्य रूपमा जरुरी छ। फेरि पनि दोहोऱ्याउँछु म यहाँहरूलाई, यदि तपाईँको सपनालाई सफलतासम्मको शिखरमा पुर्याउनु छ भनेदेखि यदि तपाईँको सपनालाई सफलताको शिखरसम्म पुर्याउने एउटा सोचमा हुनुहुन्छ भनेदेखि तपाईँको सोचलाई पुरा गर्नका निमित्त अर्थात् त्यो सफलताको शिखरसम्म पुर्याउनका निमित्त तपाईँको कदमले निरन्तर रूपमा, तपाईँको सिकाइले निरन्तरता, तपाईँको काम गराइले निरन्तरता दिनु अनिवार्य रूपमा जरुरी छ। र तपाईँ र मेरो आफ्नो सोचाइ र रोजाइ भनेको चाहिँ निरन्तरतामा हुनु पर्यो, जसले चाहिँ प्लान वाइज, सिस्टम वाइज तपाईँ हामीलाई चाहिँ ठाउँमा पुर्याउँछ, जसले चाहिँ तपाईँ हामीलाई चाहिँ हानि नोक्सानी नगराइकन जुन सिस्टम र पद्धतिले चाहिँ तपाईँ हामीलाई एउटा सफलताको शिखरसम्म पुर्याउने बाटोहरू निर्धारण गरेर त्यो ठाउँसम्म पुर्याउँछ भनेदेखि तपाईँ हामी त्यो ठाउँमा निरन्तर रूपमा लागि पर्नु अनिवार्य रूपमा जरुरी छ। कतिपय व्यक्तिहरूले यो अवसरलाई पाएर पनि, यो एउटा अवसरलाई हातमा लिएर पनि यसलाई व्यवस्था गर्नाले गर्दाखेरि अरू व्यक्तिहरूको सफलताको शिखरमा अर्थात् सफलताको कथा कहानीहरूमा अगाडिपट्टिको कुर्सीमा बसेर ताली बजाउनु सिवाय अरू केही पनि भएको छैन। किन त्यस्तो भयो भन्ने एउटा क्वेसन छ भनेदेखि उहाँहरूमा क्रियाशील तरिकाले अघि बढेर जाने खालको एउटा निरन्तरता उहाँहरूमा नहुनाले गर्दाखेरि त्यो एउटा अवसरबाट उहाँहरू चुक्नु भएको छ। तसर्थ अहिले जति पनि यस अगाडि बस्नुभएको छ, प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भनेदेखि यदि तपाईँको सपनालाई, तपाईँको सही सोचाइलाई, तपाईँको आफ्नो आइडियाहरूलाई, यी सम्पूर्ण चिजहरूलाई कोसिसको माध्यमबाट तपाईँले पटक पटकको असफलतालाई पनि ग्रहण गरेर सहन सक्ने क्षमताको विकास गर्दै यी चिजहरूलाई चाहिँ एउटा सफल नामको चिज अर्थात् ठाउँमा एउटा केन्द्रमा पुर्याउनका लागि निरन्तर रूपमा चाहिँ लागि पर्नुहोस् र तपाईँको रोजाइमा असफलता भन्ने चिज केही पनि आउँदैन। जुन समयमा तपाईँले आफ्नो निरन्तरलाई रोज्नुहुन्छ र आफ्नो कार्यलाई चाहिँ अघि बढाउने खालको कोसिस गर्नुहुन्छ भनेदेखि तपाईँलाई रोक्नेवाला, टेक्नेवाला कोही पनि हुँदैन। डिएक्सन कम्पनीले एउटा यतिसम्म राम्रो अवसर दिएको छ कि जो कि संसारको 187 भन्दा धेरैवटा देशमा आफ्नो डिस्ट्रिब्युटर, आफ्नो वितरकको हिसाबले चाहिँ हामीले फैलाएर जान सक्छौँ र उहाँहरू माध्यमबाट चाहिँ उहाँहरूको स्वास्थ्यमा भरपुर तरिकाले पुगेको फाइदाले, त्यो खुसीले, त्यो आशीर्वादले, त्यो स्नेहले, त्यो मायाले आफू एउटा सफल व्यक्तिको दर्जा अर्थात् सफल व्यक्तिको अहदामा पुगेको तपाईँ हामीले चाहिँ महसुस गर्न सक्छौँ। भान तपाईँ हाम्रो आफ्नो दिमागमा आइपर्न सक्छ र ती सिकाइ, ती बुझाइहरूले गर्दाखेरि तपाईँ हाम्रो आफ्नो होल फ्यामिलीमा, परिवारमा एउटा खुसीको समुद्र, खुसीको एउटा बहार हामीले फैलाउन सक्छौँ। तसर्थ निरन्तरतालाई रोजेर अघि बढिदिनु हुनका लागि यहाँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। गधाले जस्तो कडा मेहनतलाई रोज्न थाल्यौँ भनेदेखि जिन्दगी डामाडोल। फेरि पनि भन्छु, यदि तपाईँसँग सपना छ, त्यो सपनालाई सफलताको शिखर एउटा केन्द्र बिन्दुसम्म पुर्याउन चाहनुहुन्छ भनेदेखि निरन्तरतालाई रोज्नुहोस्। गधाले जस्तो कडा परिश्रम अर्थात् मेहनतलाई रोज्नुभयो भनेदेखि जिन्दगी डामाडोल। डामाडोल कुन हिसाबले हुन्छ भनेदेखि गधाको एउटा कुनै पनि बाटो हुन्छ, गोरेटो हुन्छ, गधालाई हिँड्नको लागि गोरेटो हुन्छ, मस्तसँगले गोरेटो हुन्छ, तर गन्तव्य कहाँ पुग्ने भन्ने उसलाई चाहिँ थाहा ठेगान हुँदैन। फेरि पनि दोहोऱ्याउँछु है, राम्रोसँगले बुझ्ने कोसिस गर्नुहोस्। गधा आफू हिँड्ने बाटो हुन्छ, गोरेटो हुन्छ, तर गन्तव्य हुँदैन, कहाँ पुग्नु पर्ने भन्ने कुरा उसलाई थाहा हुँदैन। ऊ माथि चढेको उसको साउ महाजन अर्थात् उसलाई रेखदेख गर्ने व्यक्ति जसले चाहिँ भरिया बनाएर चाहिँ उसलाई कुदाएको छ, त्यो व्यक्तिलाई उसको डेस्टिनेसी अर्थात् उसको चाहिँ गन्तव्यसम्म पुग्नको लागि नै ऊ तल्लीन भएर बसेको हुन्छ। गधा एक दिन भारी बोक्न पाएन भनेदेखि गुवा गुवा रुन्छ अरे। त्यस्तै कतिपय व्यक्तिहरू आफ्नो सपनालाई पुरा गर्नका लागि एउटा अवसरहरू पाउँदाखेरि पनि गुमाउनु पर्यो भनेदेखि गुमाइसकेपछि रुनुपर्ने स्थितिहरू आउन सक्छ। त्यो भएकोले गर्दाखेरि अहिले नै हामी सचेत हुन जरुरी छ। तपाईँ हामीलाई यतिसम्मको एउटा अवसर डिएक्सनले दिएको छ कि जुन एउटा सामान्य परिवारमा जन्मेका मान्छे, जुन एउटा नन एजुकेटेड, पढाइ लेखाइ नै छैन, पढाइमा जिरो क्याटेगोरीका मान्छेहरू, अर्थात् हातमा एउटा सिप नै छैन र जीवनमा केही गर्ने एउटा सोच, एउटा चाहना बोकेका व्यक्तिहरूको लागि सबैभन्दा बेस्ट डिएक्सन कम्पनीको एउटा हामीलाई प्रदान गरेको हाम्रो सिस्टमहरू। त्यो भएकोले गर्दाखेरि यो सिस्टमलाई चलाउनका निमित्त तपाईँ र मेरो कोसिस भनेको चाहिँ पटक पटकको प्रयास भनेको चाहिँ निरन्तर रूपमा अघि बढिराख्ने खालको सिक्ने, कुनै पनि चिजको आइडिया लिइसकेपछि सिकिसकेपछि त्यसलाई निरन्तरताको साथमा अघि बढाएर जाने खालको सोच बोकेर हिँड्न सक्यो भनेदेखि पक्कै पनि हामी सफल व्यक्तिको दर्जामा अर्थात् हाम्रो आफ्नो गन्तव्यमा पुग्न सक्छौँ। र कम्पनीको गुलाम, साहु महाजनको गुलाम, यी हरेक चिजहरूले चाहिँ ग्रसित बनेर एउटा श्रमिकै जीवन चाहिँ यापन गरिराख्यौँ भनेदेखि चाहिँ गधाको जिन्दगी जिउन सिवाय अरू केही पनि हुँदैन। त्यो भएकोले गर्दाखेरि गधाको के हुन्छ, एउटा सटिक शब्द गोरेटो हुन्छ तर गन्तव्य हुँदैन। र तपाईँ र ममा गोरेटो पनि छ, एउटा सपना पनि छ। ती सपनालाई अन्तिम केन्द्रबिन्दुको रूपमा चाहिँ हामीले सफलताको हिसाबमा एउटा सफलताको रूपमा चाहिँ हामीले केन्द्रबिन्दु बनाएर चलिरहेका छौँ, हिँडिरहेका छौँ। त्यो भएकोले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई आफ्नो निरन्तरतालाई अघि बढाउनु हुनका लागि आग्रह गर्न चाहन्छु। अब रोजेको कामलाई पुरा गर्नलाई निरन्तरता दिनुहोस्। कतिपय व्यक्तिहरू ट्याक्कै पहिलो सिँढीमा सफलताको हामीले शिखरहरू अर्थात् ती एउटा मेडलहरू, हामीले पुग्ने ठाउँहरू, गन्तव्यहरू पनि देखेका छौँ। अत्यन्तै राम्रो छ, सुन्दर छ, तपाईँ हामीलाई मन पनि परेको छ, आकर्षक छ। हरेक चिजलाई यो चिज हेरौँ हेरौँ लाग्ने, मैले एचिभ गरौँ गरौँ लागिरहेको हुनसक्छ, मैले पाउँ पाउँ लाग्ने भइसकेको लागेको हुनसक्छ। तर के हुन्छ, बिचमा निरन्तरता नहुनाले गर्दाखेरि पहिलो स्टेपमा, पहिलो सिँढीमा टेक्न साथ मान्छे प्रलय हुन्छ, बिलाउँछ, आइस जस्तो बिलाएर जान्छ। र तपाईँ यदि आफ्नो सपनालाई चाहिँ एउटा सफलताको केन्द्रबिन्दुसम्म पुर्याउन चाहनुहुन्छ भने पटक पटकको प्रयास अर्थात् पटक पटकको असफलतालाई पुनः तपाईँले चाहिँ त्यसलाई एउटा शक्तिमा परिणत गरेर चाहिँ सफलताको शिखरमा पुगेर वाह क्या आनन्दको हावा लिएर तपाईँले आफूले चाहिँ प्रफुल्लित बनेर चाहिँ अरूलाई तपाईँले गाइड गर्न सक्नुहुन्छ। त्यो ठाउँ डिएक्सन कम्पनीले दिएको छ, जुन अवसरलाई तपाईँ हामीले चिन्न सक्नु पर्यो। साथमा हातमा आएको लड्डुलाई खाएर पचाउन सक्ने क्षमता तपाईँको निरन्तरताले दिन्छ। त्यो भएकोले गर्दाखेरि यी निरन्तरता नामको चिजलाई चाहिँ सदैव दिमागमा राख्नु, दायाँ बायाँ राखेर अहिले सुन्दा सुन्दै यो चिजलाई चाहिँ तपाईँले पोको पारेर फ्याँक्न पनि सक्नुहुन्छ। एउटा चिज, एउटा कलम, एउटा डायरीमा चाहिँ नोटिस गरेर, नोट गरेर राख्नुहोस्। तपाईँले यो निरन्तर नामको चिजलाई एउटा आत्मसात गरेर पटक पटक, जति पटक, सयौँ पटक, हजार पटक चाहिँ असफलताको चाहिँ केन्द्रमा पुगे तापनि ती पटक पटकको असफलतालाई एउटा शक्ति, एउटा ऊर्जामा परिणत गरेर जापानको हिरोसिमा र नागासाकीमा पड्केको बम, एटम बम जस्तै फाट्ने हिसाबले चाहिँ तपाईँ आफू आफ्नो शक्तिलाई रूपान्तरण गरेर चल्न सक्नुभयो भनेदेखि तपाईँलाई इन्द्रको बाउ चन्द्रे कोही कसैले पनि तपाईँलाई सफलताको शिखरमा पुग्नका लागि रोक्नेवाला छ, न छेक्नेवाला छ, कसैले सक्नेवाला पनि छैन। त्यो भएकोले गर्दाखेरि निरन्तर नामको चिजलाई दिमागमा कपी र कलमको भरमा, डायरीमा होइन, दिमागमा तपाईँले चाहिँ सेट गरेर राख्नुहोस् र ती निरन्तरलाई चाहिँ अघि बढाउने खालको सोच बनाउनुहोस्। सफल बन्नु छ भने सबैभन्दा पहिले असफल बनिन्छ कि भन्ने डरबाट मुक्त हुनु पर्यो। हामी सबैजना व्यक्ति, कतिपय व्यक्तिको चाहिँ मुटुमा चाहिँ ढ्याङ्ग्रो बजिरहेको हुन्छ, कतै डिएक्सन कम्पनीको सिस्टममा प्रवेश भएर म फसिरहेको त छैन, म डुबिरहेको त छैन, यो असफल हुने ठाउँ त होइन, यहाँ कोही कसैले भ्रम पार्ने ठाउँ त होइन। यी चौतर्फिक डरले, त्रासले तपाईँ हाम्रो आफ्नो दिमागलाई घेरिराखेको हुन्छ। तर तपाईँको आँखाले भने सफलता यहाँ छ भनेर देखिराख्नु भएको हुन्छ। र तपाईँको मनमा अर्थात् तपाईँको वरिपरि यी असफल भइन्छ कि भन्ने कारक तत्त्वहरूले घेरेर बस्नाले गर्दाखेरि तपाईँको आँखाले प्रत्यक्ष रूपमा देखेका कुराहरू सत्य होइन कि जस्तो लागिरहेको हुन सक्छ। त्यो भएकोले गर्दाखेरि म यस क्षेत्रबाट असफल बन्छु कि भन्ने खालको सोच भनेको चाहिँ तपाईँ हामी कोही कसैमा पनि हुनु भएन। र यदि यी यस्ता खालका सोचहरू छ र आउँछ भनेदेखि सबैभन्दा पहिले तपाईँ हामी यहाँबाट वञ्चित हुनु पर्यो, यहाँबाट मुक्त हुनु पर्यो, अनि मात्रै तपाईँ हामी सफलताको शिखरसम्म पुग्न सक्छौँ। नत्र भनेदेखि ससुरालीले केही भन्ने हो कि, घरपट्टिकोले केही भन्ने हो कि, माइतपट्टिकोले केही भन्ने हो कि, आफन्त छरछिमेकले केही भन्ने हो कि, साथीभाइले केही भन्ने हो कि भन्ने खालको सोचहरू तपाईँ हाम्रो आफ्नो दिमागमा आयो भने जिन्दगीमा सफल नामको चिजलाई न हामी स्वाद चाख्न पाउँछौँ, न हामी त्यसलाई चाहिँ छोएर त्यसको चाहिँ हामीलाई चाहिँ स्पर्श नै गर्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि यदि सफल नामको चिज डिएक्सन कम्पनीको सिस्टमबाट हासिल गर्न चाहनुहुन्छ, स्वाद चाख्न चाहनुहुन्छ, साथमा छोएर त्यसको स्पर्श लिन चाहनुहुन्छ भनेदेखि प्लिज बिन्ती मेरो तपाईँहरूलाई, आजको मितिबाट डिएक्सन कम्पनीका उत्पादन खाएर डिएक्सन कम्पनीको सिस्टममा प्रवेश भएर यी चिजहरूबाट असफल हुन्छु कि भन्ने खालको डरलाई एउटा मजाको प्लास्टिकको झोला ल्याउनुहोस् र त्यो झोलामा पोको पारेर डस्टबिनतिर फ्याँकिदिनुहोस् र बिन्दास रूपमा तपाईँ आफ्नो कदमलाई निरन्तर रूपमा जबसम्म सफलताको शिखरसम्म पुग्दिन, यो कदम जबसम्म त्यो शिखरमा पुगेर चाहिँ मेरो आफ्नो दिमागलाई प्रेस गरेर आनन्दको सास फेर्दिनँ तबसम्म म निरन्तर रूपमा लागिरहेको छु भनेर एउटा सोच बनाएर हिँड्नुहोस्। तपाईँ सफल पक्का 100मा 100% सफलता हासिल गर्न सक्नुहुन्छ। तर मनमा विभिन्न किसिमको डर राखेर बस्नुभयो भनेदेखि त्यो डरले तपाईँसँगै हिँडेका व्यक्ति एक दिन सफलताको शिखर चुम्छ, शिखर चुमेर चाहिँ उसले सफलताको कथा कहानीहरू भन्न थाल्छ, तर तपाईँ उसको कथा कहानीहरू सुनेर तल पेटमा बसेर ताली बजाउन सिवाय अरू केही पनि हुनेवाला छैन। त्यो भएकोले गर्दाखेरि तपाईँको आफ्नो डरलाई हटाउनको लागि आग्रह गर्न चाहन्छु। साथमा डिएक्सनमा सफलताको लागि चाहिँ हामीले हरेक चिजहरूलाई चाहिँ सोच्नुपर्छ र रोज्नुपर्छ। यो रोज्न सक्ने र सोच्न सक्ने क्षमताको विकास तपाईँ र मेरो आफ्नो दिमागमै हुन जरुरी छ। सबैभन्दा पहिले सोच बदल्न जरुरी छ। तपाईँ र मेरो आफ्नो सोच बदल्न जरुरी छ। भनिन्छ नि, गौतम बुद्ध जन्मेको देश, शान्तिको दूत जन्मेको देश नेपाल। वाह, नेपालमा कतिसम्म शान्ति होला, कतिसम्म चाहिँ यहाँका मान्छेहरू इमान्दारी होलान्, कतिसम्म यहाँका मान्छेहरू चाहिँ बौद्धिक सरकारका व्यक्तिहरू होलान्, कतिसम्म चाहिँ यहाँका व्यक्तिहरू धर्मप्रति निष्ठ अनि त्यहाँदेखि अनुष्ट होलान् भन्ने कुराहरू हामी सबैजनाले सोचिरहेका हुन्छौँ। तर के गर्नु, गौतम बुद्धले एउटा आफ्नो राज परिवारको त्यत्रो सुख शैलको राजदरबार सिंहलाई छोडेर बाहिर निस्के, जङ्गलतिर पसे, तपस्या, मान्छे किन मर्छ, मान्छेलाई बौद्धिकता बनाउनका निमित्त के गर्नुपर्छ भन्ने खालको यस्तो महान सोच लिएर चाहिँ नेपाल एउटा जङ्गलतिर प्रवेश गरे भने अहिले त्यही नेपालमा कस्ता कस्ता मान्छेहरूको जन्म भएको छ त्यो तपाईँहरूलाई नै थाहा छ। यो मैले क्लियर रूपमा बताइराख्नु जरुरत छैन। अनि हामी डिएक्सन कम्पनीको सिस्टममा आउँछौँ। अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवन गर्ने चिज क्षेत्रमा चाहिँ हामी प्रवेश गर्छौँ। तपाईँ हामी एउटा यो क्षेत्रबाट सफलता हासिल गर्नका निमित्त पटक पटक तपाईँ र मैले बजार चेन्ज गर्नुपर्छ, पटक पटक तपाईँ र मैले खानेकुराहरू चेन्ज गर्नुपर्छ भनेर भनिरहेका छौँ। भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै पनि तपाईँ र मैले अर्थात् हामीले के गरिरहेका छौँ, टेन्सन भयो, अन्न पानी बन्द, दारू पनि टन, एक प्याक ट्याक्कै लगायो, आनन्द रिलिफ हुने तरिकाहरू अपनाउँछौँ। केही चिज एचिभ भयो, राम्रो चिज चाहिँ हामीले चाहिँ ग्रहण गऱ्यौँ, एउटा सफलता व्यक्तिको एउटा सफलता चिज चाहिँ हाम्रो हातमा आइपर्यो, त्यसलाई पनि खुसी व्यक्त गर्दा पनि एक प्याक अन्नपानी बन्द, दारू पानी टन लगाउने नै तिरै नै हाम्रो आफ्नो सोचहरू रहन्छ। अनि कहिलेकाहीँ म आफूलाई लाग्छ, म आफै पनि अल्मले कि, म आफै पनि सत्य छैन कि, मान्छेहरू खुसी हुनको लागि पनि अन्नपानी बन्द दारू पानी टनै लाउनु पर्ने रहेछ, दुखी हुँदाखेरि पनि अन्नपानी बन्द दारू पानी टनै लाउनु पर्ने रहेछ, कतै म आफै चाहिँ भ्रममा छैन छु कि के हो जस्तो पनि लाग्न सक्छ। तर सत्य यो हो जुन तपाईँ हाम्रो आफ्नो गाउँघरमा छोरीचेलीहरू बलात्कृत बनिरहेका छन्, गाउँघरमा विभिन्न किसिमका आपराधिक गतिविधिहरू बढिरहेका छन्, यही अन्न पानी बन्द दारू पानी टनका कारणले गर्दाखेरि नै तपाईँ हामीलाई हाम्रो आफ्नो सोसाइटी समाजहरू बिगारिरहेको छ। त्यही भएकोले गर्दाखेरि तपाईँ र मैले एकपटक बजार चेन्ज गरौँ न, तपाईँ र मैले खानेकुराहरू चेन्ज गरौँ न। डिएक्सन कम्पनीले यतिसम्म मजबुत खानेकुराहरू उत्पादनहरू तपाईँ हाम्रो माझ ल्याइदिएको छ, जो कि जडीबुटीको धरतीको जडीबुटीको राजाको रूपमा चाहिँ मानिएका उत्पादन, गानोडर्माबाट निर्मित उत्पादनहरू तपाईँको हातमा छ, मेरो हातमा छ, तपाईँको साथमा छ, मेरो साथमा छ, अनि हामी सबैजनाको हात हातमा साथ साथमा छ। तर यसको महत्त्वलाई खै त बुझेको? सफल बन्ने एउटा चाहना छ। तपाईँले किराना पसलबाट लाखौँ लाखौँ रुपियाँको चाहिँ तपाईँले चाहिँ टुथपेस्टहरू, साबुन, स्याम्पूहरू किनेर चाहिँ प्रयोग गर्नुभयो होला, तर तपाईँलाई ती किराना पसलले 1 रुपियाँ दाम तपाईँलाई चाहिँ दियो, ल मेरो चाहिँ 1 लाख रुपियाँ चाहिँ तपाईँले खानु मेरो चाहिँ किराना पसलबाट चाहिँ लिएर जानुभएको छ, तपाईँलाई 1 रुपियाँ भनेर दिएको छ, पक्कै पनि छैन होला। तर डिएक्सन कम्पनीले तपाईँले माझ्दै गर्नुभएको टुथपेस्ट, एउटा चाहिँ हामीले चाहिँ ब्रस गर्दै गरेको टुथपेस्ट छ गानोजी टुथपेस्ट, तपाईँ र मैले नुहाउँदै गरेको गानोजी स्याम्पू, गानोजी सपहरूलाई चाहिँ हामीले प्रयोग गर्दै गर्दाखेरि तपाईँले यतिसम्मको चाहिँ महिनामा चाहिँ प्रयोग गर्नुभएछ, ल तपाईँलाई प्रोत्साहनको लागि यति भनेर चाहिँ तपाईँ र मलाई कम्पनीले राहत दिन्छ, सेवा सुविधा दिन्छ भनेदेखि बजार किन चेन्ज नगर्ने? अहिलेसम्म हिसाब गर्नुहोस्, तपाईँको किचनमा पाक्दै गरेको कफी कति लाख रुपियाँको कफीहरू, चिया कफीहरू तपाईँले प्रयोग गरिसक्नुभयो होला, तर त्यहाँबाट पाउने बेनिफिट के पाउनुभयो त? तपाईँले उल्टो स्वास्थ्य बिगार्नुभयो, भएको पैसा सक्नुभयो। तर डिएक्सन कम्पनीको चिया कफीहरू तपाईँले पिउनु भयो भनेदेखि महिनाभरिमा कतिको चिया कफी पिउनुहुन्छ त्यति बराबरको तपाईँलाई चाहिँ एउटा प्रोत्साहन स्वरूप केही न केही त दिन्छ, तपाईँलाई हतोत्साहित हुनबाट बचाउँछ डिएक्सन कम्पनीको सिस्टमले भने। अब पनि बजार चेन्ज नगर्ने, अझै हामीले सोच परिवर्तन नगर्ने, अझै पनि तपाईँ हाम्रो आफ्नो चेतनाको विकास नगर्ने, अझै पनि समाजमा यी यस्ता खालका भ्रामिक तत्त्वहरूको विषयमा चाहिँ हामी चिरफार गरेर अघि नबढ्ने। सोच्नुहोस् एकपटक, अब आउने आगामी समय भनेको डाइरेक्ट सेलिङको समय हो। तपाईँलाई खुलेर भन्छु म, अब आउने आगामी समय भनेको डाइरेक्ट सेलिङको समय हो, किनकि डिएक्सन कम्पनीले भविष्यको अर्थात् विश्व स्वास्थ्य सङ्घले हामीलाई भविष्यको खानाको रूपमा चाहिँ प्रयोग हुने र गराउने उत्पादन स्पाइरुलिना तपाईँ हामीमाझ उत्पादन गरिदिनु भएको छ। जुन चिज भनेको चाहिँ फ्युचर फुडको रूपमा चाहिँ तपाईँ हामीले चाहिँ चिन्ने गरेका छौँ र प्रमाणित भइसकेका उत्पादनहरू हो। जुन उत्पादनलाई तपाईँ हामीले अहिले नै चिन्न सक्यौँ भने कठै अझै पनि तपाईँ कतिपय नेपालमै हुनुहुन्छ होला, विदेशमा भए तापनि हाम्रो उर्वर भूमिमा, उर्वर जग्गामा, जमिनमा मान्छेहरूले खेती गर्न छोडे, पैसा पैसा पैसा, सुत्ने बेलामा पनि पैसा, उठेपछि पनि पैसा, साथीसँग भेट्दा पनि पैसा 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 भन्दा भन्दा पैसाको खोजी गर्दा गर्दा मान्छे बुढेसकाल हुन्छ, एक दिन हार्दिक श्रद्धाञ्जली दिनुपर्ने समयहरू आउँछ। पैसा, हरेक मान्छेसँग पैसा चाहिन्छ, पैसाको खोजीमा भौतारिरहेका छन् मान्छेहरू, प्रत्येक व्यक्ति पैसाको खोजीमा भौतारिरहेका छन्, तर ती पैसा पाउने आशामा आफ्नो परिवार छोडेका छन्। भर्खर बिहे गरेर आफ्नो माया लाग्दो श्रीमतीहरू, प्राण प्यारीहरू छोडेर विदेशतिर छिरेका छन्, आफ्नो श्रीमान लालाबाला बच्चाहरू छोडेर विदेश छिरेका छन् पैसाको लागि। आफ्नो परिवारसँग राम्रो मिठो मसिनो एउटा खाँदै माया साट्नु पाइरहेको छैन अहिलेको समयका मान्छेहरूले। तपाईँ हामीले नै स्वयं पाइरहेका छैनौँ। पैसाको नाममा चाहिँ भौतारी हिँड्दाखेरि प्रत्येक व्यक्तिलाई यो मन छुने कुरा होइन, दिमाग छुने कुरा होइन। एक दिन यो पैसा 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 भन्दा सबैजना व्यक्तिहरू खेती किसान गर्न छोडेर पैसाको पछि भाग्छ। सबैसँग पैसा हुन्छ, तर त्यो पैसाले किनेर खान्छु भन्दाखेरि पनि खानेकुराहरू नपाउने समयहरू आउँछ। यो समयले ल्याउँदैछ तपाईँ हामीलाई भनेदेखि अब एकपटक सोच्नुहोस्, त्यो समयमा तपाईँले मैले अर्थात् हामी सबैजनाले खाने भनेको डिएक्सन कम्पनीका उत्पादनहरू नै हुन्, किनकि यो शुद्ध फुड सप्लिमेन्ट खानेकुराहरू छ, यो शुद्ध खानेकुराहरू छ, अर्ग्यानिक खानेकुराहरू छ। जुन खानेकुराहरूलाई चाहिँ तपाईँ हामीले सही तरिकाले यसको प्रचार प्रसार, सही तरिकाले यसको उपभोग गर्न सक्यौँ, सही तरिकाले चाहिँ तपाईँ हामीले चाहिँ यसलाई प्रयोग गर्न सक्यौँ र खान सक्यौँ भनेदेखि स्वास्थ्य मात्रै होइन, हाम्रो एउटा समृद्धिको पाटोहरूलाई पनि अघि बढाएर लिएर जान सक्छ। तसर्थ हामीले सिर्फ चाहिने भनेको सोच परिवर्तन गर्नु पर्यो र तपाईँ र मैले किनेर खाँदै गरेको कुराहरूमा बजार परिवर्तन गर्न सक्नु पर्यो। यदि बजार परिवर्तन गरेर डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादनहरूतिर हामी लाग्यौँ भने तपाईँको पनि जिन्दगी सुनिश्चित, मेरो पनि जिन्दगी सुनिश्चित, सबैजनाको जिन्दगी सुनिश्चित। हामी सबैजना एउटा घरको परिवार हो। एक संसार एक बजारको नीति डिएक्सन कम्पनीले किन अपनाए त? तपाईँलाई एउटा गाडी मात्रै चाहिएको छ, एउटा घर मात्रै चाहिएको छ, पैसा मात्रै चाहिएको छ, त्यो होइन। संसार एउटा घर हो, हामी एउटा घरको एउटा परिवार हो। त्यो भएकोले गर्दाखेरि एउटा परिवार एउटा घरमा बसिसकेका छौँ भनेदेखि तपाईँको पीडा मेरो पीडा हो, मेरो पीडा तपाईँको पीडा हो। तपाईँ स्वास्थ्यको हिसाबले थलिएर ग्रसित बनेर बस्नुभएको छ भनेदेखि त्यसलाई डिएक्सन कम्पनीका उत्पादनहरू प्रयोग गराएर, डिएक्सन कम्पनीका उत्पादनहरू सेवन गराएर तपाईँलाई तपाईँको स्वास्थ्य मजबुत बनाउनको लागि अघि बढाउनु पर्ने भूमिका मेरो रहन्छ। त्यो भएकोले गर्दाखेरि आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो आफ्नो कर्तव्यहरू पुरा गर्न सिकौँ। हामी सबैजनालाई यो आह्वान गर्न चाहन्छु म यहाँहरू सम्पूर्णलाई। अर्को, समयको महत्त्वलाई बुझौँ। कतिपय व्यक्तिले अहिले 21औं शताब्दीको युगमा तपाईँ हामी जिइरहेका छौँ। 21औं शताब्दीको युगमा विभिन्न किसिमको प्रविधि अर्थात् टेक्नोलोजीकोले फड्को मारिरहेको छ। समय सँगसँगै व्यापार व्यवसायहरू परिमार्जित बनिसकेका छन्। अहिले तपाईँ आफ्नो घरमा बसिराख्दाखेरि घरको एउटा रुममा, एउटा रुमको पनि एउटा कुर्सीमा बसेर मोबाइल फोन खेलाएको भरमा तपाईँलाई चाहिएको सामान तपाईँको कुर्सी भएको ठाउँमा आइपुग्छ। समय कहाँसम्म पुगिसक्यो? हामी अझै पनि डाइरेक्ट सेलिङलाई बुझ्न सकेका छैनौँ, अझै पनि अहिलेको समयको मागलाई बुझ्न सकेका छैनौँ। विदेशमा एटिएम कार्ड पैसा एटिएमबाट निकाल्ने प्रचलन सदियौँ कालदेखि चलिरहेको छ, तर तपाईँ र मेरो नेपाल एउटा देशमा कहिलेबाट चल्यो एकपटक सोच्नुहोस्। हामी कति वर्ष पछाडि छौँ। विदेशमा इन्टरनेटको पहुँचले गर्दाखेरि कतिसम्म प्रगतिहरू फड्को मारिसके, तर तपाईँ र मेरो आफ्नो जन्मभूमि मातृभूमि नेपालमा इन्टरनेटको पहुँच भर्खर भर्खर 4G तिर लागेको छ। कतिसम्म पछाडि छौँ तपाईँ हामी। अझै पनि यो समय अर्थात् यो परिस्थिति, यो परिवेशलाई, यो समयको मागलाई चाहिँ तपाईँ र मैले बुझ्न सक्यौँ भनेदेखि तपाईँ र मेरो आफ्नो छोराछोरीले भोलि नराम्रो गरी दुःख पाउँछ, एकदमै नराम्रो गरी दुःख पाउँछ। किनकि एउटा रोबोटले 1000 जनाको काम गरिदिन सक्ने खालको क्षमता छ। रोबोटले जागिर खोजिदिँदैछ, क्यामराम्यानको जागिर ड्रोनले खोजिदिँदैछ, ड्राइभरको जागिर अहिले हामीसँगै चाहिँ सदुपयोगमा आएका गुगलहरूले म्यापमा अटोमेटिकली गाडी ड्राइभरै नचाहिने गाडीहरू निस्किसक्यो, सेवा सुविधाहरू कहाँ पुगिसक्यो। तर तपाईँ र म कुन जमानामा छौँ एकपटक सोच्नुहोस् त, मजाले सोच्नुहोस्, ध्यान दिएर सोच्नुहोस्, पुरा बुझ्ने गरी सोच्नुहोस्, क्लियर रूपमा बुझ्नुहोस् तपाईँ र म कुन जमानामा छौँ। अहिले पनि अनपढ, पढ्दै नपढेको व्यक्तिलाई विदेशमा डुल्नको लागि, घुम्नको लागि कतिसम्म गाह्रो छ। अहिले पनि नेपालमै पनि गाह्रो हुन थालिसक्यो। तर तपाईँ र मैले आफ्नो छोराछोरीलाई, बालबच्चालाई कस्तो किसिमको शिक्षा दिइरहेका छौँ, कस्तो किसिमको चाहिँ उनीहरूलाई चाहिँ भविष्यको लागि हामीले के दिइरहेका छौँ। त्यही भएर मैले यहाँलाई भन्ने गर्छु, सबैभन्दा पहिले तपाईँको आफ्नो बालबच्चालाई प्रविधि, टेक्नोलोजी सम्बन्धी सिस्टमहरू तपाईँको बालबच्चाको हातमा दिनुभन्दा अगाडि डिएक्सन कम्पनीको एउटा उत्पादनसँगको सिस्टम दिने बानीको विकास गर्नुहोस्। त्यसले के गर्छ थाहा छ? उत्पादनले स्वास्थ्य बनाउँछ, सिस्टमले तपाईँ र मेरो आफ्नो बालबच्चालाई अर्थात् तपाईँ र मलाई एउटा इन्कमको बाटोहरू बनाइदिन्छ। भनेदेखि सिस्टम दिन चाहनुहुन्छ कि प्राविधिक एउटा टेक्नोलोजीको सिस्टम दिन चाहनुहुन्छ, त्यो छनौट गर्ने काम तपाईँको। सोच्नुहोस्, संस्कार तपाईँ र मैले राम्रो संस्कार चाहिँ बालबच्चालाई दिन सक्यौँ भनेदेखि भोलि एउटै बाउआमाबाट जन्मेको चेलीमाइती बिहे गर्न बेर लाउँदैन। संस्कार तपाईँ र मेरो आफ्नो बालबच्चालाई चेलीमाइती के हो भन्ने कुराहरू हामीले राम्रो तरिकाले चाहिँ सिकाउन सकेनौँ भने, दाजुभाइ के हो, आफन्त के हो र मेरो आफ्नो परम्परा संस्कृति के हो भन्ने कुरा तपाईँ र मैले आफ्नो बालबच्चालाई चाहिँ चिनाउन सक्यौँ र बुझाउन सक्यौँ भनेदेखि भोलिका दिन एकदमै दुःखद आउन सक्छ। अनि तिनै बालबच्चाहरूले आज हामीले माया गरी गरी तपाईँ हामीले चाहिँ विभिन्न किसिमको टेक्नोलोजी हात हातमा थमाइदिएका छौँ नि, भोलि त्यही बालबच्चाले तपाईँ र म बुढेसकाल लागिसकेपछि डोकोमा लाएर सकि नसकी सकि नसकी बोकेर वृद्धाश्रममा फ्याँकेर हिँड्छ। किनकि तपाईँ र मलाई पाल्नका लागि इन्कम छैन, पैसा आउने बाटो छैन।
नभइसकेपछि तपाईँ र मलाई डोकोमा हालेर वृद्ध आश्रममा फ्याँक्नु बाहेक अरू के नै रहन्छ र विकल्प? त्यो भएकोले गर्दाखेरि सिस्टम दिने बानीको विकास गरौँ। भोलि तपाईँ र मेरो अर्थात् हाम्रो आफ्नो परिवारको भविष्य सुनिश्चित गर्नका लागि डाइरेक्ट सेलिङै हो। तपाईँ र मलाई अघि बढ्नका लागि र अघि बढ्नबाट चाहिँ तपाईँ हामीलाई चाहिँ प्रोत्साहित बनाएर चाहिँ अघि बढाउनका लागि डाइरेक्ट सेलिङ कम्पनी नै सबैभन्दा नम्बर 1 छ। त्यो भएकोले गर्दाखेरि यो चिजलाई सबैले बुझ्ने बानीको विकास गरौँ। नोकर होइन, मालिक बन्ने सोच बनाउनुहोस्। कतिपय व्यक्ति हामी सबैजना अहिलेसम्म पनि विभिन्न किसिमको टेक्नोलोजीहरू आए, कतिपय व्यक्तिहरूको यो कोरोनाले गर्दाखेरि लाखौँ लाखौँ मान्छेहरूको चाहिँ व्यापार व्यवसायहरू जिरोमा गएको छ। कतिपय व्यक्तिहरू बौलाएर हिँड्न थालिसके, डिप्रेसनमा फँसेका छन्। कतिपय व्यक्तिहरू चाहिँ मनोरोगी बनिसकेका छन्। कतिपय व्यक्तिहरूको चाहिँ स्मरण शक्तिहरू गुमेर चाहिँ बौलाउन थालिसके। कतिपय व्यक्तिहरू व्यापार व्यवसायहरू डुबेको तनावले गर्दाखेरि आफ्नो सिङ्गो परिवारकै चाहिँ भविष्यहरू ध्वस्त बनाउन थालिसकेका अवस्थाहरू छ। तर तपाईँ र मलाई जो व्यक्ति डाइरेक्ट सेलिङ कम्पनीहरूमा एउटा आस्था, विश्वास र भरोसा राखेर अघि बढ्ने व्यक्तिहरूलाई कहिले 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 पनि यी यस्ता खालका सोचहरू आएन, किनकि उत्पादन नम्बर 1 छ। जो व्यक्तिले यसका उत्पादनहरूलाई प्रयोग गर्न सके, जो व्यक्तिले यसका उत्पादनहरूलाई सेवन गर्न सके, जो व्यक्तिले यसको सिस्टमलाई अघि बढाउन सके, उहाँहरूलाई सदैव नम्बर 1 रहन्छ। यस्तो पेन्डामिक सिचुएसनमा त नम्बर 1 तरिकाले अघि बढ्न र बढाउन सक्यो भनेदेखि आगामी दिन कस्तो हुन्छ त्यसको छनौट तपाईँ आफै गर्नुहोस्। राम्रो या नराम्रो जति पनि सुन्दै हुनुहुन्छ तपाईँको सुनाइहरू, तपाईँको बुझाइहरू क्लियर रूपमा अघि बढोस् भन्न चाहन्छु म यहाँहरू सम्पूर्णको लागि। अब तपाईँ पैसा कमाउन चाहनुहुन्छ कि पैसा कमाइरहन चाहनुहुन्छ? यो एउटा अत्यन्तै घुमाउरो चाहिँ एउटा शब्द छ। यो शब्दलाई राम्रोसँगले बुझ्ने कोसिस गर्नुहोस् है। तपाईँ पैसा कमाउन चाहनुहुन्छ कि कमाइराख्न चाहनुहुन्छ? एकपटक सोच्नुहोस्। यदि तपाईँ पैसा कमाउन चाहनुहुन्छ भनेदेखि त्यही अघि मैले भने, सुरुवातमै भनेको छु, त्यो गधाको जिन्दगी नै जिउनु बाहेक अरू केही पनि हुँदैन। कम्पनीमा जाने, 8 देखि 12 14 घन्टा ड्युटी गर्ने, त्यसपछि त्यहाँबाट आउँछ महिना मरिसकेपछि आउँछ स्यालेरी, त्यसले आफ्नो दुःख सुख घर परिवारहरूलाई के दिनुपर्ने ती सम्पूर्ण चिजहरू, ती साह्रो गाह्रोहरू त्यहाँबाट टार्नु। तर यदि तपाईँलाई मात्रै नभइकन तपाईँको पुस्तौनी भविष्यसम्म पैसा आइराख्ने अनि कमाइराख्ने वातावरणहरू चाहिँ सिर्जना गर्न चाहनुहुन्छ भनेदेखि त्यो हो प्रत्यक्ष बिक्री वितरण कम्पनी अर्थात् डाइरेक्ट सेलिङ कम्पनीको सिस्टम र नीति नियममा रहेर चाहिँ चल्ने बानीको विकास गर्नुहोस्। आज तपाईँले कुनै पनि डाइरेक्ट सेलिङ कम्पनीहरूबाट, कुनै पनि प्रत्यक्ष बिक्री वितरणको नीति नियमलाई फलो गरेर चलेको कम्पनीहरूबाट तपाईँले मन्थली 10,000 रुपियाँ मात्रै इन्कम गर्दै हुनुहुन्छ भनेदेखि त्यो इन्कम तपाईँको त्यसपछि तपाईँको पछाडिका व्यक्तिहरूको लागि पनि हुनेछ। तसर्थ त्यो एउटा पैसा आइराख्ने माध्यम हो, त्यो एउटा पैसा कमाइराख्ने माध्यम हो। होइन म पैसा कमाउन चाहन्छु भन्ने सोच छ भनेदेखि 8 देखि 12 घन्टा, 14 घन्टा, 24 घन्टा ड्युटी गर्नुहोस्, अर्काको गुलाम नोकर बनेर काम गर्नुहोस्। तपाईँ आफू साहु महाजन बन्ने खालको एउटा सोच बनाउन सक्नु भएन भनेदेखि तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ आफै छनौट गर्नुहोस्। योभन्दा धेरै मैले भन्न जरुरत छैन, योभन्दा धेरै मैले तपाईँहरूलाई बुझाउन जरुरत छैन। कतिपय कुराहरू चाहिँ हाम्रो हिङ्सले पनि बुझ्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूलाई बुझाउन खोजिराखेको छु, क्लियर गराउन खोजिराखेको छु। तपाईँ पैसा कमाउन चाहनुहुन्छ कि कमाइराख्न चाहनुहुन्छ, यसको जिम्मा तपाईँको हातमा। अरू कसैलाई सोध्न जरुरत छैन, खोज्न जरुरत छैन। तपाईँको दिमागमा विभिन्न किसिमको नेगेटिभ थट्सहरू घुसिराखेको होला, नकारात्मक सोचहरू घुमिराखेको होला, गफ दियो साथीले भन्ने पनि हुन सक्छ। तर हामी के गर्छौँ थाहा छ? एउटा सानो इक्जाम्पल दिन्छु म तपाईँहरूलाई। बिचमा हामी डक्टरलाई विश्वास गर्छौँ, डिएक्सन कम्पनीका यति राम्रो उत्पादनहरूलाई विश्वास गर्न छोडेर डक्टरलाई विश्वास गर्छौँ र मेडिकल साइन्सलाई विश्वास गर्छौँ। मैले डक्टर र मेडिकल साइन्सहरूलाई चाहिँ मैले नराम्रो भन्न खोजेको होइन।
तर हामी त्यो अवस्थामा, त्यो क्रिटिकल अवस्थामा पुग्नुभन्दा अगावै तपाईँ र मैले आफूले आफ्नो स्वास्थ्यको बारेमा राम्रोसँगको जानकारी लिने, राम्रो जानकारीका साथसाथमा चाहिँ तपाईँ र मैले राम्रोसँगले चाहिँ यसलाई चाहिँ बुझ्ने कोसिस गरेको थियौँ र आफ्नो स्वास्थ्यको जिम्मेवारी आफैले राम्रोसँग लिन सकेका थियौँ भनेदेखि हामी ती औषधिहरू, ती डक्टरको शरणमा पुग्नुपर्ने जरुरत त थिएन नि। डक्टरकोमा जान्छौँ, डक्टरले भन्छ मुख आ गर्ने हो, लामो सास फेर्ने हो, आँखा झिमिक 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 गर्ने हो, त्यहाँदेखि बिस्तारै सास फेर्ने हो, तल माथि यता उति दायाँ बायाँ हेर भन्ने हो। अनि डक्टरले हेर्छ, त्यही अनुसार हामी आज्ञाकारी बनाएर हेर्दै जाँदाखेरि वाह डक्टर त राम्रो रहेछ, एकदम राम्रो चेक गर्यो, मैले यति पैसा खर्च गर्यो, एकदम राम्रो चेक गर्यो भनेर हामी अनि त्यो हस्पिटल र त्यो डक्टरको प्रचार प्रसार गर्न थाल्छौँ। अनि हामी त्यो हस्पिटल र त्यो डक्टरको प्रचार प्रसार भनेको त्यो हस्पिटल र त्यो डक्टरको लागि मात्रै हो, तपाईँ र मलाई त केही पनि छैन, भएको सम्पत्ति सिद्धिन्छ। तर त्योभन्दा अगाडि यदि तपाईँ र मैले डिएक्सन कम्पनीको धरतीकै एक नम्बर जडीबुटीको राजाको रूपमा प्रमाणित भएको उत्पादनहरूलाई किनेर सेवन गर्न सक्यौँ भनेदेखि र सेवन गरेर पाएको बेनिफिटहरूलाई चाहिँ तपाईँ हामीले सही तरिकाले चाहिँ मान्छेलाई बुझाउँदै सुनाउँदै सिकाउँदै गयौँ भनेदेखि तपाईँ र मलाई कतिसम्म एउटा सेवा पुग्छ, फाइदा पुग्छ, राहत पुग्छ, एकपटक मनन गर्नुहोस् है। अनि तपाईँलाई कमाइरहने बाटोतिर चाहिँ पुऱ्याउँछ कि पुऱ्याउँदैन अनि सोच्नुहोस्, अनि त्यहाँदेखि चाहिँ क्वेसन गर्ने बानीको विकास गर्नुहोस्। चित्तैमा संसार घुम्ने विचार छ, अर्थात् मन छ, सोच छ, चाहना छ, तपाईँ हामीलाई प्रत्येकलाई छ होला। यदि छ भने डिएक्सन गर्नुहोस्। यो एउटा अब्जेक्सनको कुरा हो। फ्रीमा चित्तैमा यहाँनिर कतिपय ती फ्रीमा घुमेका हाम्रा अग्रज अग्रज लिडर गुरुहरूले पनि तपाईँहरूलाई सुनाउनु भएको छ, सिकाउनु भएको छ, देखाउनु भएको छ कि ठाउँहरूमा घुमेका तिता मिठा र रमाइला क्षणहरू तपाईँ हामीलाई सुनाउनु भएको छ। वाह, कस्तो आनन्द महसुस भयो होला नि उहाँहरूले घुम्न जानुभएको ठाउँहरू हेर्दाखेरि। ती घुमेका ठाउँहरूमा चाहिँ उहाँहरूलाई डिएक्सन कम्पनीका ती सिस्टमले दिएका खानेकुराहरूलाई चाहिँ मिठो मानेर खाइरहेका हेर्दाखेरि, अर्थात् उहाँहरूले त्यहाँनिर इन्जोय गरिराख्नु भएको हेर्दाखेरि तपाईँ र मेरो आँखामा आनन्द अनि मनमा आनन्द, खुसी, हर्षित हिसाबले मुस्कुराउन त भयो होला नि पक्कै पनि। तपाईँ पनि यदि त्यही हिसाबले चित्तैमा संसार घुम्ने एउटा सोचमा हुनुहुन्छ र त्यो सोचलाई आफ्नो सपनालाई चाहिँ साकार बनाउन चाहनुहुन्छ भनेदेखि डिएक्सन कम्पनीको सिस्टमलाई अघि बढाउनुहोस्, जसले तपाईँको एक पैसा बेगर संसार घुमाउन सक्ने खालको सिस्टम, एउटा अवसर तपाईँ र मलाई अर्थात् हामी सबैजनालाई डिएक्सन कम्पनीले दिएको छ। त्यो भएर डिएक्सन गर्ने कोसिस गर्नुहोस्। पैसा छैन, पैसा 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 भन्दै हामी हेरिरहेका छौँ। मैले अघि पनि भने, पैसा छैन, तपाईँसँग पनि छैन, मसँग पनि छैन, हामी कोहीसँग पनि छैन। पैसाको हिसाबमा चाहिँ हामी पैसाको खोजीमा चाहिँ विभिन्न किसिमको विभिन्न तवरले कुकुरले नपाएको दुःख पाएर हामी भौतारिरहेका छौँ। प्रवासको गल्लीमा पैसा खोजिरहेका छौँ, स्वदेशमै पनि पैसा खोजिरहेका छौँ, तर ती पाउने एउटा आधारहरू केही पनि छैन। त्यो भएकोले गर्दाखेरि तपाईँले डिएक्सन गर्नुहोस्। डिएक्सन कम्पनीले एउटा सिस्टम दिएको छ, मैले अघि पनि भने राम्रोसँगले सिस्टम दिएको छ। वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्ने एउटा प्रणालीमा आधारित रहेर चाहिँ तपाईँ र मलाई डिएक्सन कम्पनीले एउटा अवसर दिएको छ। त्यो भएर पैसा छैन तपाईँसँग, यदि पैसावाल बन्न चाहनुहुन्छ, पैसा छैन तपाईँसँग, यदि पैसा कमाउने एउटा स्रोत जुटाउन चाहनुहुन्छ भनेदेखि प्लिज डिएक्सन कम्पनीको सिस्टमलाई अँगालेर अघि बढ्नुहोस्। तपाईँलाई पैसावाल बनाउने जिम्मा डिएक्सन कम्पनीको छ, डाइरेक्ट सेलिङ कम्पनीको छ, वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्ने कम्पनीहरूको छ। अब पनि तपाईँको चेतनाको ढोका अर्थात् ती ढकनहरू खुल्दैन, मानस पटलमा चाहिँ ती चुरोटको धुवाहरू चाहिँ रुममा चाहिँ रन्फनिएर बसे जस्तो अर्थात् कुहिरोमा हराएको काग जस्तो रन्फनेर बस्नुभएको छ भनेदेखि भन्नु केही पनि छैन। तर तपाईँको दिमाग, तपाईँको सोच, तपाईँको चेतना यदि खुल्छ भनेदेखि प्लिज डिएक्सन कम्पनी तपाईँको लागि एउटा अवसर हो। यो अवसरलाई तपाईँले सही तरिकाले प्रयोग गरेर फाइनल्ली तपाईँको आफ्नो सपनालाई साकार बनाउनका निमित्त सपना एउटा सफलताको शिखरसम्म पुर्याउनका निमित्त तपाईँले अघि बढ्नुहोस्, तपाईँको आफ्नो पाइलाहरूलाई, आफ्नो कदमहरूलाई अघि बढाउनुहोस्। तपाईँलाई सही ठाउँमा पुर्याउने जिम्मा डिएक्सनको छ। अब पनि तपाईँको होल लाइफ अर्थात् तपाईँको पुस्तौनी भविष्य सुनिश्चित गराइदिने खालको एउटा जिम्मा डिएक्सन कम्पनीले लिँदाखेरि पनि तपाईँ तातो न छारो भालाले नै घोच्दाखेरि पनि आया नभन्ने किसिमले चाहिँ बस्नुभयो भनेदेखि भन्नु केही पनि छैन। सोच्नुहोस् है, समयको माग हो, समय सँगसँगै परिवर्तन हुन सिक्नुहोस्। डिएक्सन कम्पनी त नेपालमा मात्रै होइन, साउदीमा मात्रै होइन, एसियामा मात्रै होइन, युरोपमा मात्रै होइन, संसारभर फैलिन सकेको कम्पनी छ भने अझै पनि किन तपाईँको दिमागको ढक्कन खुल्दैन? आफै सोच्नुहोस्, आफै सोच्नुहोस्। यो हामीले तपाईँलाई पटक पटकको प्रयासमा चाहिँ सोच खोजिराखेर चाहिँ तपाईँको ढक्कन खुलाउन खोजिराखेका छैन। सोच्नुहोस्, तपाईँ यदि निदाइराख्नु भएको छ, अल्छी लागिरहेको छ भनेदेखि तपाईँलाई हामीले इन्जेक्सनको माध्यमबाट एउटा ऊर्जा दिन खोजे मात्रै हो। तसर्थ पैसा छैन, कुनै आय स्रोतको माध्यम छैन, तपाईँसँग चिन्तित बनेर बसिराख्नु भएको छ, पैसा छैन, खानापानी बन्द, दारू पानी टस्स लायो, परिवारमा गयो, झगडा गर्यो, यतिमै सीमित छ भनेदेखि प्लिज आजको मितिबाट तपाईँले डिएक्सन कम्पनीको सिस्टम र पद्धतिलाई अघि बढाउने सोच बनाउनुहोस्। स्वास्थ्य खराब छ, डिएक्सनको उत्पादन खानुहोस्। अहिलेको समयमा स्वास्थ्य र निरोगी मान्छे निरोगी छु भनेर चाहिँ घमण्ड बोकेर हिँड्ने मान्छे जतिको मूर्ख अरू कोही पनि छैन। एकदम तपाईँलाई तितो पनि लाग्न सक्छ, यो कुरा मिठो पनि लाग्न सक्छ। अहिले यो समय र परिस्थितिमा म स्वास्थ्य छु, निरोगी छु, मलाई डिएक्सन चाहिँदैन, मलाई डिएक्सनको उत्पादन चाहिँदैन, मलाई अर्ग्यानिक उत्पादन चाहिँदैन, मलाई जडीबुटी चाहिँदैन, के चाहिँदैन भन्दै गर्दै नाक खुम्चाएर बस्नुभएको छ भनेदेखि त्यो मान्छे जस्तो मूर्ख मान्छेहरू कोही पनि छैन। तपाईँले आफ्नो यो हातले, दाहिने हातले या देब्रे हातले प्रत्येक बिहान र बेलुकी, साँझ र बिहानको छाक जुटाएर तपाईँले खाँदै गर्नुभएको खानामा केमिकल छ भनेदेखि तपाईँ निरोगी हुनुहुन्छ? पक्कै पनि हुनुहुन्न। सोच्नुहोस् एकपटक, तपाईँले प्रत्येक मुटुको सेकेन्ड सेकेन्डको धड्कनबाट चाहिँ बगिरहेको चाहिँ एउटा रगतलाई सफा गर्नका लागि तपाईँले के खाँदै हुनुहुन्छ? एकपटक सोच्नुहोस् त, सोच्नुहोस् एकपटक। विभिन्न किसिमको केमिकलयुक्त खानेकुराहरू प्रत्येक दिन जस्तो तपाईँ हामीले खाने, हावामा प्रदूषण छ, ती प्रदूषणहरू तपाईँ हामीले लिने। अरब देशहरूमा दैनिक रूपमा एसीको हावा छैन भने मरिन्छ प्रत्येक मान्छे। एसीको हावामा बस्दिनँ भन्दाखेरि पनि बाध्यताले बाँच्नको लागि बस्नै पर्छ। केमिकलयुक्त खाना खाँदिनँ भन्दाखेरि पनि बाध्यताले बाँच्नको लागि खानै पर्छ। हौ, यी यस्तै खालको बाध्यात्मक परिस्थितिहरूले गर्दाखेरि, बाध्यात्मक तरिकाले तपाईँ र मैले यसका उत्पादनहरू खाइराख्दाखेरि तपाईँ र मेरो आफ्नो स्वास्थ्य बिग्रिँदैछ भनेदेखि, अर्थात् बिग्रिसकेको छ भनेदेखि, अर्थात् बिग्रिन बाँकी नै छ भनेदेखि, बिग्रिसकेको छ भनेदेखि पुनर्निर्माण बनाउनका लागि डिएक्सनको उत्पादन खानुहोस्। बिग्रेको छैन, बिग्रिनै लागेको छ, धराप अवस्थामा छ भनेदेखि त्यो धराप अवस्था अर्थात् ती खराब अवस्थाबाट बच्नका निमित्त डिएक्सन कम्पनीका उत्पादन खानुहोस् र प्रयोग गर्नुहोस्। तपाईँलाई तपाईँको स्वास्थ्यप्रति ग्यारेन्टी दिएर चाहिँ अघि बढाउने र तपाईँलाई निरोगी बनाउने जिम्मा डिएक्सन कम्पनीले उत्पादनले लिएको छ। अब पनि सोच्नुहुन्छ कि, अब पनि अन्यलमै बस्नुहुन्छ कि, अब पनि ए गफ दियो भन्ने खालकै सोच बनाएर बस्नुहुन्छ कि या के बनाएर बस्नुहुन्छ? यदि यी भनाइहरू, यी चिजहरू सबै कुरा अहिले तपाईँलाई तितो लाग्दैछ भनेदेखि अबको केही वर्षपछि तपाईँलाई तपाईँको आफ्नो स्वास्थ्य बिग्रिन्छ र बिग्रिसकेपछि ओहो प्रमोद सर, हिजो त तपाईँले भन्दै हुनुहुन्थ्यो यसको उत्पादनहरू खानुहोस् राम्रो हुन्छ भने के साँच्चै हुन्छ भनेर आउनुपर्ने समयहरू आउँछ। पछाडि हात लाएर लुरु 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 पारेर चाहिँ शिर झुकाएर आउनुपर्ने समयहरू आउँछ। किनकि तपाईँको स्वास्थ्यमा चाहिँ 100% सुरक्षा प्रदान गर्ने उत्पादन डिएक्सन कम्पनीको छ, अरूको म भन्न सक्दिनँ। म डिएक्सन कम्पनीको उत्पादन र कम्पनीप्रति आस्था राख्छु, कम्पनीको उत्पादन र कम्पनीको सिस्टमलाई विश्वास गर्छु, साथमा डिएक्सन कम्पनीको फाउन्डर दातु डाक्टर लिम सेओजिनलाई विश्वास गर्छु र उहाँको मिसन भिजन अनुसार म चल्छु। उत्पादनहरूलाई त्यही तरिकाले प्रयोग गर्छु र प्रयोग गराउँछु भने म यसै कम्पनीका उत्पादनहरूको बारेमा तपाईँलाई जानकारी गराउँछु। अब सोच्नुहोस् तपाईँ कस्तो क्षेत्रमा हुनुहुन्छ भनेर। यी सम्पूर्ण कुराहरू थाहा पाइसकेपछि पनि कोही कोही मान्छेहरू के गर्छन् भनेदेखि हेर्नुहोस्, डिएक्सन कम्पनीका उत्पादनहरू खाँदाखेरि स्वास्थ्य मजबुत बन्छ भन्ने कुरा थाहा पाइसक्नुभयो। डिएक्सन कम्पनीका सिस्टमलाई राम्रोसँगले चलाएर अघि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा पुस्ताउने भविष्यहरूलाई चाहिँ सुनिश्चित गराउन सकिन्छ, हामी प्रत्यक्ष बिक्री वितरणलाई अँगालेर अघि बढ्न सक्छौँ भनेर थाहा पाइसकेपछि पनि कोही व्यक्तिले के गर्छ, बल अगाडिबाट पनि गानो गइन्जेलसम्म पादै खुस्किने गरी तानिरहेको अवस्थामा हुन्छ, पछाडिबाट पनि मरी मरी ठेलिरहेको अवस्था हुन्छ, सकि नसकी आफ्नो चाहिँ शक्तिहरू खर्च गरिरहेको अवस्थाहरू छ। यी सम्पूर्ण चिजहरूबाट मुक्त हुने आइडिया कहिले आउने, कहिले आउने? तपाईँ र मलाई एउटा हातमा अवसर दिएको छ, त्यो अवसरको ढोकाहरू खोलेर त्यहाँभित्र प्रवेश गर्ने दिमाग कहिले आउने, सोच कहिले आउने? यो जमाना गयो मित्रहरू, यो जमाना बल तागत लगाएर चाहिँ जबरजस्ती पोको पारेर कुदाउने समय गए गए, यी सबै गइसके। यी बाबा आदम जमाना पहिले थिए, अहिले परिवर्तन भइसके। अहिलेको समय भनेको के? दिमाग लगा पासा, दिमाग दिमाग आइडियाको खेती गरेर चाहिँ अघि बढ्ने समय हो। अहिलेको समयमा जो व्यक्तिले दिमाग लगाएर अघि बढ्न सक्छ त्यो व्यक्तिले भविष्य सुनिश्चित बनाउँछ, बनाउँछ, एक बनाउँछ, दुई बनाउँछ, तिन बनाउँछ, बनाउँछ, बनाउँछ। तर दिमाग लाउन सिक्नुहोस्। वस्तुको प्रत्यक्ष बिक्री वितरण कम्पनीहरूले तपाईँ हामीलाई आइडिया लाएर आनन्दले आफ्नो जीवन मात्रै नभइकन आफ्नो पछाडिबाट आउने पुस्तौनी व्यक्तिहरूको भविष्य सुनिश्चित गर्नका लागि आइडिया दिएको छ, तपाईँ र मलाई दिएको छ। यो आइडियालाई प्रयोग गर्नुहुन्छ या बल जस्ती अगाडिबाट पनि तान्ने, पछाडिबाट पनि ठेल्ने, ठेल्दा पनि भएन तान्दा पनि भएन भने आगोले पोलेर हुन्छ कि भालाले घोचेर हुन्छ कि खेलेर जसरी भए पनि त्यसलाई अघि बढाउने भन्ने खालको सोचमै हुनुहुन्छ भनेदेखि सँगैको व्यक्तिले यो डाइरेक्ट सेलिङ नामको आइडियालाई चाहिँ राम्रोसँगले बुझेर आनन्द लिली अघि बढ्छ। र तपाईँ हामी भने त्यही ठेल्दा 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 तपाईँको बल सिद्धिन्छ, बुद्धि सिद्धिन्छ, उमेर सिद्धिन्छ, तागत सिद्धिन्छ, सारा जिन्दगी सिद्धिन्छ। अन्तिममा रोग नामको चिज बाहेक अरू केही पनि पाउनुहुन्न। तसर्थ तपाईँले डिएक्सन पाउनु भएको छ, डिएक्सनलाई अघि बढाउनुहोस्, अध्ययन गर्नुहोस्, लिडरको सकारात्मक कुराहरूलाई चाहिँ हामीले दिमागमा राख्नुहोस् अनि डिएक्सन कम्पनीको सिस्टममा टेकेर चाहिँ भाग्ने कोसिस गर्नुहोस्। सबैजना व्यक्तिलाई यो आह्वान गर्छु, बिना सिकाइ केही पनि हुँदैन। सिक्दै नसिकिकन कसैलाई अपरेसन गर्न खोज्नु भनेको चाहिँ ज्यान माराको मुद्दा खेप्नु हो। त्यो भएकोले गर्दाखेरि यदि तपाईँ डाइरेक्ट सेलिङ कम्पनीहरूबाट अघि बढ्न चाहनुहुन्छ, अर्थात् प्रत्यक्ष बिक्री वितरण गर्ने कम्पनीहरूबाट अघि बढ्ने खालको सोचमा हुनुहुन्छ भनेदेखि किताब पढ्नुहोस्, भिडियो हेर्नुहोस्, अग्रज अग्रज लिडरहरूको भनाइलाई, उहाँहरूको चाहिँ सिकाइलाई, उहाँहरूले सिकाउनु भएको सिस्टम र पद्धतिहरूलाई चाहिँ आफूले ग्रहण गर्ने बानीको विकास गर्नुहोस्। त्यो पनि नेगेटिभ होइन, सकारात्मक तरिकाले को व्यक्तिले तपाईँलाई सही सन्देश दिँदै हुनुहुन्छ अनौट गर्नुहोस्। को व्यक्ति, को लिडरले चाहिँ तपाईँको जीवनमा चाहिँ पुरै कायापलट गरिदिँदै हुनुहुन्छ उहाँलाई बुझ्नुहोस्, अनुसरण गर्नुहोस् र उहाँले सिकाएको कुरालाई तपाईँले आफ्नो व्यावहारिक जीवनमा लागू गर्नुहोस्। जस्तै यहाँनिर मासुबाट रायो सागले के गर्दैछ तपाईँले आफैले बुझ्न सक्नुहुन्छ। यहाँ पिक्चर पनि तपाईँलाई त्यही किसिमको प्रयोग गरिदिएको छु मैले। डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरू छ। जो व्यक्तिले डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरूलाई प्रयोग गर्छ, सेवन गर्छ, त्यो मान्छेले 1% होइन पोइन्टको हिसाबले चाहिँ मान्छे नकारात्मक बन्न सक्छ। तर जो व्यक्तिले चाहिँ 100मा 100% डिएक्सन कम्पनीका उत्पादनहरूलाई चाहिँ प्रयोग गरेका छन्, सेवन गरेका छन्, ती मान्छे सदैव अगुवाको भूमिका निर्वाह गर्छ र सदैव सकारात्मक सोचका धनी बनेर अघि बढेका हुन्छन्। तसर्थ तपाईँले अध्ययन गर्नुहोस्, किताब छ किताब पढ्नुहोस्, भिडियो छ भिडियो हेर्नुहोस्। त्यति पनि छैन भनेदेखि तपाईँको एउटा टावरको रूपमा चाहिँ चिनिएका तपाईँको आफ्नो लिडर को हुनुहुन्छ, उहाँबाट एउटा प्रशस्त मात्रामा नलेज लिने बानीको विकास गर्नुहोस्, जसले गर्दाखेरि तपाईँको मात्र होइन, तपाईँको सिङ्गो पछाडिबाट आउने जति पनि छोरा छोरी, नाति नातिनी, पनाति पनातिनीहरू छन्, ती सम्पूर्णको भविष्य सुनिश्चित बनाउने जिम्मा डिएक्सन कम्पनीले लिएको छ। आदरणीय लिडर तथा सदस्य मित्रहरू, यही त हो डिएक्सन। डिएक्सनको भविष्य कस्तो छ भनेर तपाईँलाई क्वेसन गर्छ कतिपय व्यक्तिहरूले, मै हुँ भन्ने व्यक्तिहरू छन् नि तपाईँको पछाडि। तपाईँले डिएक्सन कम्पनीका सिस्टम र उत्पादनहरूको बारेमा भन्दै गर्दाखेरि, सुनाउँदै गर्दाखेरि यसको सिस्टम, यसको भविष्य कस्तो छ, तेरो कम्पनीको भविष्य कस्तो छ अथवा डिएक्सनको भविष्य कस्तो छ भनेर तपाईँलाई पटक पटक क्वेसन गर्न सक्छ। र ती त्यस्ता खालका व्यक्तिलाई तपाईँले जवाफ दिनुहोस्। स्टार्टिङ पिरियडबाट सुरुवात जुन दिनबाट गर्दै हुनुहुन्छ त्यो दिनबाट 3 देखि 5 वर्षसम्म निरन्तर रूपमा आफ्नो मेहनतको कदमहरूलाई अघि बढाउनुहोस्। अनि हेर्नुहोस्, यहाँनिर लटलम्ब फलेको स्याउ फल देख्दै हुनुहुन्छ नि तपाईँले, फोटोमा प्रत्यक्ष मात्रामा देख्दै हुनुहुन्छ होला। यस्तै खालको फलहरू खानका निमित्त तपाईँको आफ्नो निरन्तरता, प्रयास, कोसिसहरूलाई अघि बढाउनुहोस्। बढ्दै जान्छ, हुर्किँदै जान्छ, तपाईँलाई हेरौँ हेरौँ लाग्दै गर्छ। सुरुवाती पक्षमा ए यो एउटा सानो बिया मात्रै छ, दाना मात्रै छ, यसले फल दिन्छ कि भनेर चाहिँ हेपेको भइन्छ। त्यसपछि फेरि बिस्तारै अङ्कुर आउँछ, टुसा पलाउन थाल्छ, ए हुन्छ कि के हो भनेर फेरि मलजल गर्नुहोस्। अनि दुई चार पात फेरि फैलिन थाल्छ, ल यो त हुने रहेछ भनेर अझ उत्साहित बन्नुहोस्। त्यसपछि एक दुईवटा हाँगा बिगाहरू छर्न थाल्छ, ल यसले त शीतल छहारी पनि दिने रहेछ, अब अक्सिजन प्रदान गर्न थालिसक्यो, म बाँच्नका लागि यसले पक्कै पनि काम गर्छ भनेर अझ ऊर्जा लिनुहोस्। त्यसपछि फुल फुल्न थाल्छ, वाह, सुगन्धित फुलहरूको बास्ना तपाईँको नाकमा पर्न थालिसकेपछि प्रत्येक दिन बेलुकी राति सुतिसकेपछि बिहान दिउँझेपछि त्यो रुखको फेदमा गएर त्यसको शीतलता, त्यहाँबाट आउने हावाको साथसाथमा त्यहाँबाट आउने त्यो फुलको खुसबुलाई तपाईँको नाकले ग्रहण गर्नुहोस्। त्यसपछि एक दिन त्यो फुल फेरि फलमा परिणत हुन्छ अनि आनन्दले फेदमा बसेर त्यो फललाई टिपेर खाने वातावरणको सिर्जना गर्नुहोस्। त्यही हो डिएक्सन कम्पनीको सिस्टम, अर्थात् वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्ने कम्पनीहरूले तपाईँ हामीलाई दिने। तर आजको भोलि हुन्छ भनेर दङ्ग पर्न थाल्नुभयो भने तपाईँको दङ्ग सिवाय केही पनि हुन्न। त्यही भएर मैले तपाईँलाई सुरुवातमै निरन्तरता, तपाईँको सपनालाई पुरा गर्नका निम्ति तपाईँको प्रत्येक पटक पटक निरन्तर रूपमा चाहिँ अघि बढ्नुपर्छ भनेर भन्नुको कारण यही हो। अन्तिममा डिएक्सन कम्पनीले तपाईँ र मलाई दिने भनेको यही हो। अब मित्रहरू, लाख करोडको होइन अरबको कुरा गर्नु, हामी सबैले यो शब्दलाई राम्रोसँगले बुझौँ है। अब मित्रहरू, लाख करोडको होइन अरबको कुरा गर्ने हो, दुःख र पीडाको होइन गर्वको कुरा गरेर चाहिँ हामी हिँड्ने हो। फेरि पनि भन्छु म यहाँहरूलाई मित्रहरू, अब लाख करोडको होइन अरबको कुरा गर्ने हो, दुःख र पीडाको कुरा होइन, अब गर्वको कुरा गर्ने हो। तपाईँलाई डिएक्सन कम्पनीका उत्पादनले तपाईँको आफ्नो स्वास्थ्य मजबुत बनाउँछ भने आइ आइ आथा आथा आथा, मेरो ग्यास्ट्रिक बढ्यो, मैले त्यो खान नहुने भयो, मलाई सुगर छ, मैले गुलियो खान हुँदैन भनेर यो पीडाको कुरा गर्नै छोडिदिनुहोस्। डिएक्सन कम्पनीका उत्पादन खाँदै हुनुहुन्छ भने गर्वको छाती फुलाउनुहोस् र तपाईँको आफ्नो दिमागलाई एकाग्र रूपमा लागि गएर डिएक्सन कम्पनीको उत्पादन निर्धक्कका साथ खानुहोस् त तपाईँको शरीरमा जतिसुकै पुरानो समस्या छ भने पनि त्यसलाई क्लियर गराउने काम डिएक्सन कम्पनीका उत्पादनको। पैसा छैन, ए पैसा छैन, पैसा कमाउने बाटै छैन, मसँग आयार्जनको बाटै छैन, यो साबुन स्याम्पू टुथपेस्ट कसरी प्रयोग गर्ने भनेर नसोच्नुहोस् प्लिज। तपाईँलाई डिएक्सन कम्पनीले एउटा सिस्टम दिएको छ, जुन सिस्टमलाई टेकेर अगाडि बढ्नुहोस् त तपाईँलाई लाखमा होइन, करोडमा होइन, अरबमा खेल्ने बनाउँछ डिएक्सन कम्पनीको सिस्टमले भनेदेखि अब पनि दिमाग चाहिँ खुलाउन सक्नुहुन्न कि? अब पनि तपाईँको आफ्नो सोचहरूलाई चाहिँ परिवर्तन गर्ने खालको एउटा चेतनाहरूको विकास गराउन हुन्न कि? के गर्नुहुन्छ, के सोच्नुहुन्छ, त्यो तपाईँ आफैले सोच्नुहोस्। फेरि पनि भन्छु मित्रहरू, अब लाख करोडको होइन अरबको कुरा गर्नुहोस्, दुःख र पीडाको होइन गर्वको कुरा गर्नुहोस्, खुसीको कुरा गर्नुहोस्, समृद्धिको कुरा गर्नुहोस्। त्यसको अवसर तपाईँ र मलाई डिएक्सन कम्पनीले दिएको छ। एक सेकेन्ड समयको महत्त्व कुनै फौजीलाई सोध्नुहोस्, एक सेकेन्ड समयको महत्त्व कुनै फौजीलाई सोध्नुहोस् जसले एक सेकेन्डको मात्र उसले गल्ती गर्यो भने वीरगति प्राप्त गर्छ। फेरि पनि सोच्नुहोस्, सुन्नुहोस् एकपटक। एक सेकेन्ड समयको महत्त्व उसै फौजीलाई सोध्नुहोस् जसले एक सेकेन्ड मात्रै उसले गल्ती गर्यो, आँखा झिम्काउनुमा, दायाँ बायाँ हेर्नुमा गल्ती गर्यो भनेदेखि टाउकोमा आएर अर्थात् देब्रेपट्टिको छातीमा आएर ड्याम्मै गोली लाग्छ र ढल्छ अनि वीरगति प्राप्त गर्छ। उसैलाई सोध्नुहोस् कस्तो हुन्छ भनेर। सम्भवतः यहाँनिर भिडियो छ, यो भिडियोले साथ दियो भनेदेखि म तपाईँहरूलाई यो भिडियो पनि देखाउँछु। कृपया यो भिडियोलाई ध्यान दिएर हेरिदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु। साथमा तपाईँको आफ्नै सम्झेर आफूले आफैलाई सम्झेर चाहिँ यो भिडियोलाई चाहिँ हेरिदिनु हुनको लागि पनि आग्रह गर्न चाहेँ। र तपाईँलाई मैले भनिहालेँ, एक सेकेन्ड समयको महत्त्व तपाईँले आफैले चाहिँ सोध्नुहोस्, त्यही फौजीलाई सोध्नुहोस्। यो एउटा 6-7 मिनटको भिडियो छ, तपाईँलाई यो भिडियो चाहिँ क्लियर रूपमा हेरिदिनु हुनको लागि र बुझिदिनु हुनको लागि पनि आग्रह गरेँ।
सम्भवतः यो भिडियोले साथ दियो भनेदेखि तपाईँलाई म क्लियर रूपमा देखाउने नै छु। आफूले आफैलाई सम्झेर हेर्नुहोला कृपया।
गुजरने वाली हवा बता, मेरा इतना काम करेगी क्या? मेरे गाँव जा, मेरे दोस्तों को सलाम दे। मेरे गाँव में है जो वो गली, मेरी दिलरुबा, उसे मेरे प्यार का जाम दे, उसे मेरे प्यार का जाम दे। वही मेरे घर में है मेरी बूढ़ी माँ, मेरी माँ के पैरों को छू के तू उसे उसके बेटे का नाम दे। हवा ज़रा मेरे दोस्तों, मेरी दिलरुबा, मेरी माँ को उसे जाके तू ये पयाम दे। संदेशे आते हैं हमें तड़पाते हैं, कि चिट्ठी आती है ये पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है।
ये घर सूना सूना है।
यहाँहरू सम्पूर्णलाई मैले यो भिडियो फुल देखाउनको लागि असमर्थ भएँ र विशेषतः मैले यो भिडियो यहाँहरूलाई देखाउनुको कारण एउटा आशय छ। वास्तवमा तपाईँ हामी एउटा पैसाको लागि, एउटा अमरगति अर्थात् वीरगति प्राप्तको लागि, शहीद घोषणा हुनका लागि र यी सम्पूर्ण चिजहरूलाई चाहिँ पुर्याउने ठाउँ भनेको चाहिँ तपाईँ र मेरो आफ्नो बाध्यता हो। एउटा छोराले, एउटा छोरीले अर्थात् एउटा परिवारको सदस्यले तपाईँ हाम्रो आफ्नो आय आर्जनको बाटोहरूलाई चाहिँ एकदमै राम्रोसँगले चाहिँ अघि बढाउनका लागि मद्दत पुर्याउने खालका सिस्टमहरू अर्थात् ती त्यस्ता खालका बाध्यात्मक परिस्थितिहरू, ए बाबा भोलि मरिन्छ, भोलि मरिन्छ, गोली लागेर मरिन्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि, बमको छिटाउँदै चाहिँ उछिटेर मरिन्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि तपाईँ र मेरो आफ्नो छोराछोरीहरू यी शहीद बन्नका लागि किन तल्लिन्छन्, किन तल्लिन्छन्? आखिर बाध्यता होइन? आखिर तपाईँ हाम्रो आफ्नो यी चिजहरू यो रहर हो। परिवारको आफ्नो छोराहरूलाई चाहिँ हामीले चाहिँ राम्रोसँगले विदाई गर्दै जाँदाखेरि अन्तिममा यो तरिकाले स्वागत गर्न पर्दाखेरि कसको बाबुआमा, कसको आफन्त, कसको परिवारको मन खुसी हुन्छ होला? तर डिएक्सन कम्पनीको सिस्टम यतिसम्म मजबुत छ नि, यतिसम्म मजबुत छ, जो व्यक्ति रोगले छटपटेर एउटा रोगी पीडित बनेर हस्पिटलको बेडमा छटपटेर बसेका छ भनेदेखि डिएक्सन कम्पनीका उत्पादनले ती त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ उठाएर मुहारमा हाँसो, एउटा परिवारमा खुसी, त्यसपछि एउटा आफ्नो गरिबीले छटपटेर बसेको आफ्नो गरिबीहरूलाई चाहिँ बिर्साएर समृद्धि दिन सक्ने खालको सिस्टम तपाईँ र मेरो हातमा छ भनेदेखि अब पनि ढोका खोल्दैन कि, अब पनि दिमाग खोल्दैन कि, अब पनि तपाईँ हाम्रो आफ्नो चेतनाको विकास हुँदैन कि, या के हुन्छ त्यो आफैले सोच्नुहोस्। त्यो भएकोले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, समयको महत्त्व त्यही फौजीलाई सोध्नु जुन फौजीले एक सेकेन्ड मात्रै मिस्टेक गर्यो भनेदेखि यी यस्ता खालका श्रद्धाञ्जली अर्थात् अमरत्व वीरगति प्राप्त गर्छ। र जिन्दगी लामो छ कि छोटो छ भनेर त्यही व्यक्तिलाई सोध्नु। फेरि पनि तपाईँको दिमागमा जाओस्, जिन्दगी लामो छ कि छोटो छ भनेर त्यही व्यक्तिलाई सोध्नु जो व्यक्ति हस्पिटलको शय्यामा पटक पटक मृत्युलाई चाहिँ कुरेर अक्सिजनहरू लिँदै बिउजाँदै लिँदै बिउजाँदै बसिरहेका छ, त्यो व्यक्तिलाई सोध्नुहोस् जिन्दगी लामो छ कि छोटो छ भनेर। एकपटक सोच्नुहोस्। कृपया डिएक्सन कम्पनीले तपाईँ र मलाई यतिसम्म सेवा सुविधाहरू दिएको छ, जुन सेवा सुविधाले चाहिँ तपाईँ र मलाई यतिसम्म मजबुत बनाउँछ नि, त्यो हामीले सोच्न पनि सक्दैनौँ, हामीले बुझ्न पनि सक्दैनौँ। त्यो भएकोले गर्दाखेरि प्लिज बिन्ती मेरो, जति पनि प्रत्यक्ष रूपमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, ठाउँ ठाउँबाट हेरिराख्नु भएको छ, बसिराख्नु भएको छ, एकपटक चिसो दिमाग ल्याउनुहोस्, अन्तर आत्माबाट एउटा चाहना नामको भूत डिएक्सन कम्पनी प्रति तपाईँले जगाउनुहोस्। तपाईँ यदि ओछ्यानमा हुनुहुन्छ भनेदेखि ओछ्यानबाट बिउजाउँछ, तपाईँलाई उठाउँछ। यदि तपाईँ आर्थिक हिसाबले चाहिँ समृद्धिको बाटोमा छटपटेर बस्नुभएको छ भनेदेखि तपाईँलाई समृद्ध दिने काम डिएक्सन कम्पनीको सिस्टमले दिन्छ, अरू त भन्न सक्दैन। यो चिजलाई तपाईँ हामी सबैजनाले मध्यनजर गरौँ, यो चिजलाई सबैजनाले अघि बढाउने खालको सोचहरू बनाउँ। तपाईँ हामीलाई यतिसम्म दिन्छ डाइरेक्ट सेलिङ कम्पनी अर्थात् वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्ने कम्पनीहरूले हामी बाल्टीमा चाहिँ पानी अर्थात् बाल्टीमा चाहिँ आफ्ना आवश्यकताहरूलाई चाहिँ पुरा गर्नका निमित्त एउटा सानो बाल्टी बोकेर चाहिँ ती कुवामा गएर उघ्याएर ल्याउनु भन्दा पनि टप टप छुने मात्रै, एउटा थोपा थोपा चुने मात्रै किन नहोस्, तपाईँ र मलाई आफ्नो आर्थिक हिसाबमा चाहिँ समृद्धि दिलाउनका लागि पाइपलाइन विस्तार गरिदिन सक्ने खालको पावर र क्षमता तपाईँ र मैले अहिले टेकेको डिएक्सन कम्पनीमा छ।
त्यो भएकोले गर्दाखेरि यो सिस्टमलाई अघि बढाउनुहोस्। साथमा डाइरेक्ट सेलिङ कम्पनीले के गर्छ भनेदेखि हामीलाई एकैजना व्यक्तिबाट 100 रुपियाँ दाम निकाल्नु भन्दा पनि 100जना व्यक्तिबाट एक एक रुपियाँ दाम निकालेर चाहिँ उहाँहरूलाई पनि राहत पुग्ने, हामीलाई पनि राहत पुग्ने, एकले थुकी थुक सयले थुकी के भन्ने एउटा उखानै छ। कि यस्ता खालका सिस्टम र पद्धतिमा तपाईँ र मलाई अघि बढाउन सक्ने खालको क्षमता डिएक्सन कम्पनीमा छ, अर्थात् वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्ने कम्पनीहरूमा छ। तसर्थ यो चिजलाई सदैव हामीले मनन गर्ने बानीको विकास गर्छौँ। जाँदा जाँदै अन्तिममा मित्रहरू, ग्राहक हेरेर माल बेच्ने कोसिस गर्नु, नत्र नर्मस बनेर फर्कन पर्ने समयहरू आउन सक्छ। धन्यवाद यहाँहरू सम्पूर्णलाई। अन्तिमको यो भनाइ तपाईँले कतिको बुझ्नुभयो त्यो मलाई थाहा छैन, फेरि पनि दोहोऱ्याउँछु। जाँदा जाँदै अन्तिममा मित्रहरू, जति पनि सहभागी हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भनेदेखि ग्राहक हेरेर माल बेच्ने कोसिस गर्नुहोस्, उत्पादनहरूलाई प्रोडक्टहरूलाई बेच्ने कोसिस गर्नुहोस्। यदि ग्राहकै नहेरिकन उसको चाहना इच्छा अनुरूप तपाईँले चाहिँ त्यो अनुसारको वस्तु अर्थात् प्रोडक्टहरूलाई चाहिँ बेच्न सक्नु भएन भनेदेखि तपाईँले जुन आशा बोकेर हिँड्नु भएको छ, जुन आशा लिएर त्यहाँ पुग्नु भएको छ, त्यहाँ त्यो नपाउँदाखेरि नर्मस बनेर फर्किनु पर्ने स्थितिहरू आउन सक्छ। तसर्थ यहाँहरू सम्पूर्णलाई यही शुभेच्छा, यही शुभकामना प्रदान गर्दै अहिलेको मेरो आफ्नो प्रेजेन्टेसन अर्थात् मेरो आफ्नो प्रोग्रामबाट चाहिँ यहाँहरू माझबाट ओझेल पर्ने तर्खरमा जुटे। जाँदा जाँदै फेरि पनि केही कमी कमजोरी गल्तीहरू भयो भनेदेखि प्लिज, म एउटा सानो सिकारु मान्छे, तपाईँहरूको दाजुभाइ जे जे ठान्नुहुन्छ त्यही सिक्दैछु, बुझ्दैछु। तपाईँहरूले जतिसम्म मलाई सुझाव दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, त्यही सुझाव सल्लाहहरूलाई पक्कै पनि म ग्रहण गर्नेछु भन्दै आगामी दिन तपाईँहरू सम्पूर्णको भविष्य सुनिश्चित रहोस्। मलाई पनि एउटा सिक्ने, बुझ्ने र तपाईँहरूलाई सिकाउने ऊर्जाहरू थपिँदै जाओस्, अघि बढ्दै जाउँ, सँगै हातेमालो गरेर अघि बढौँ। किनकि एक संसार एक बजारको नीति अवधारणा गरेर चलेको कम्पनीमा छौँ। यो धरती, यो संसार तपाईँ र मेरो एउटा घर हो, हामी एउटा परिवार हो। परिवारमा जति पनि पीडा, जति पनि समस्या छ, सबैजनाले सेयर गर्दै हल गरौँ। तपाईँको समस्या मेरो, मेरो समस्या तपाईँको, अर्थात् हामी सबैजनाको समस्यालाई चाहिँ सबैले चाहिँ सल्भ गर्दै अघि बढौँ भन्ने शुभेच्छा शुभकामना व्यक्त गर्दै के कस्तो लाग्यो अहिलेको बसाइ, यहाँहरू सम्पूर्णले आफ्नो आफ्नो धारणाहरू चाहिँ व्यक्त गरिदिनु हुनको लागि आग्रह गर्दै अहिलेलाई भने ओझेल पर्ने तर्खरमा जुटेँ। हस् त, नमस्ते, नमस्कार, ह्याप्पी गुड मर्निङ।